नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सामाजिक प्लेटफर्म बन्द गर्ने सरकारको निर्णय विरुद्ध चौतर्फी विरोध। सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको विरोधमा काठमाडौँको माइतीघरमा पत्रकारहरूको प्रदर्शन। सामाजिक सञ्जाल निष्क्रिय पार्ने निर्णयका विषयमा सरकारसँग छलफल गर्ने कंग्रेसको निर्णय। संघीय निजामती सेवा सम्बन्धी विधेयकलाई संघीय संसदबाट यथाशक्य छिटो पारित गराई कार्यान्वयन गराउनेतर्फ सरकार प्रतिबद्ध रहेको उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। विकास, समृद्धि र सुशासनको मार्गमा अग्रसर हुन र व्यावसायिक तथा सृजनशील प्रशासनमा लाग्न राष्ट्र सेवक कर्मचारीहरूलाई निर्देशन। मुलुकले लिएको दीर्घकालीन लक्ष्य, आवधिक योजना, सरकारको नीति तथा कार्यक्रमलाई केन्द्रमा राखेर कार्य सम्पादन गर्ने निजामती सेवाको मुख्य जिम्मेवारी भएको उल्लेख। द्वन्द्वकालीन घटनाका थप 15,000 भन्दा बढी नयाँ उजुरी प्राप्त। नयाँ र पुराना गरी हालसम्मको कुल उजुरी संख्या 78,909। सबैभन्दा बढी जबरजस्ती करणी वा यौनजन्य हिंसा सम्बन्धी उजुरी। 4 वर्षभित्र सबै उजुरीको टुङ्गो लगाउने सत्य निरूपण तथा मेलमिलाप आयोगको दावी। ललितपुर महानगरपालिकाद्वारा लगनखेलमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएको संरचना भत्काइँदै। लगनखेलमा रहेको वृद्धि विकास मण्डल र क्षयरोग निवारण संस्था ललितपुर कार्य समितिको दुईवटा भवनमा महानगरको डोजर। 35 दिने अवधि सकिएपछि कार्यालय समयमा उक्त भवन भत्काइएको महानगर प्रमुख चिरीबाबु महर्जनद्वारा जानकारी। अन्तर्राष्ट्रिय समाचारमा गाजा सहरका बासिन्दालाई आक्रमण अघि गाजा क्षेत्र छोड्न इजरायली सेनाको निर्देशन। गाजा सहर र वरपर झन्डै 10 लाख मानिसहरू रहेको संयुक्त राष्ट्र संघको अनुमान। आक्रमण निरन्तर रहे यसले प्रकोप निम्त्याउने चेतावनी। र खेल समाचारमा एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पाइकर्सको पहिलो जित दर्ता। पोखरा रङ्गशाला स्थित बहुउद्देश्य कभर हलमा आइतबार भएको खेलमा काठमाडौँद्वारा मधेस युनाइटेड 3-1 को सोझो सेटले पराजित। सबैभन्दा पहिले आजका हेडलाइन्स। सामाजिक प्लेटफर्म बन्द गर्ने सरकारको निर्णय विरुद्ध चौतर्फी विरोध। सामाजिक सञ्जाल निष्क्रिय पार्ने निर्णयका विषयमा सरकारसँग छलफल गर्ने कंग्रेसको निर्णय। सरकार आफ्नो निर्णयमा अडिग। सत्य निरूपण तथा मेलमिलाप आयोगमा द्वन्द्वकालीन घटनाका थप 15,000 भन्दा बढी नयाँ उजुरी। जबरजस्ती करणी र यौनजन्य हिंसाका उजुरी संख्या बढी। 4 वर्षभित्र सबै उजुरीको टुङ्गो लगाउने आयोगको दावी। संघीय निजामती सेवा सम्बन्धी विधेयकलाई संघीय संसदबाट यथाशक्य छिटो पारित गराई कार्यान्वयन गर्ने उपप्रधानमन्त्री सिंहको प्रतिबद्धता। उत्कृष्ट कर्मचारीहरूलाई निजामती सेवा पुरस्कार प्रदान। गाजा सहरका बासिन्दालाई योजनाबद्ध आक्रमण अघि गाजा क्षेत्र छोड्न इजरायली सेनाको निर्देशन। आक्रमण निरन्तर रहे प्रकोप निम्त्याउने राष्ट्रसंघको चेतावनी। र एभरेस्ट महिला भलिबल लिग EWV मा काठमाडौँ स्पाइकर्सको पहिलो जित। काठमाडौँसँग मधेस युनाइटेड 3-1 को सेटले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले संघीय निजामती सेवा सम्बन्धी विधेयकलाई संघीय संसदबाट यथाशक्य छिटो पारित गराई कार्यान्वयन गर्ने बताउनु भएको छ। निजामती सेवा दिवसका अवसरमा मूल समारोह समितिले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सिंहले प्रशासनिक संघीयतालाई सुदृढ तुल्याउन कोशी ढुङ्गाका रूपमा अपेक्षा गरिएको संघीय निजामती सेवा सम्बन्धी विधेयकलाई संघीय संसदबाट यथाशक्य छिटो पारित गराई कार्यान्वयन गराउनेतर्फ सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। आम कर्मचारीको माग र भावनालाई समावेश गरी राजनीतिक दलहरूको सहमतिबाट संसदले निजामती विधेयक पारित हुने उहाँको भनाइ छ। सिंहले विकास, समृद्धि र सुशासनको मार्गमा अग्रसर हुन र व्यावसायिक तथा सृजनशील प्रशासनमा लाग्न राष्ट्र सेवक निजामती कर्मचारी प्रतिबद्ध हुनुपर्ने धारणा राख्नुभयो। मुलुकले लिएको दीर्घकालीन लक्ष्य, आवधिक योजना, सरकारको नीति तथा कार्यक्रमका साथै चालु आर्थिक वर्षको बजेटलाई केन्द्रमा राखेर कार्य सम्पादन गर्ने निजामतीको सेवाको मुख्य जिम्मेवारी भएको उहाँको भनाइ छ।
समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन लक्ष्य हासिल गर्न निजामती प्रशासनले राजनैतिक मार्गदर्शनमा रही आफ्नो भूमिका वहन गर्न पर्दछ। मुलुकले लिएको दीर्घकालीन लक्ष्य, आवधिक योजना, नेपाल सरकारको नीति तथा कार्यक्रमका साथै चालु आर्थिक वर्षको बजेटलाई केन्द्रमा राखेर कार्य सम्पादन गर्न निजामती सेवा मुख्य जिम्मेवारी हो। नेपालको संविधानको मर्म र भावनालाई आत्मसात गरी सङ्घीयताको प्रभावकारी कार्यान्वयन, सार्वजनिक सेवा प्रवाहमा सुधार र भ्रष्टाचार शून्य सहनशीलताको नीतिलाई केन्द्रमा राखी नेपाल सरकार अगाडि बढिरहेको छ। आम जनतामा यो व्याप्त निराशालाई चिर्दै आशाको सञ्चार सहित राष्ट्र निर्माणको अभियानमा निजामती कर्मचारीहरूको क्रियाशीलता थप अभिवृद्धि हुने विश्वास मैले लिएको छु। उपस्थित सम्पूर्ण महानुभावहरू, तहगत प्रशासनिक अन्तर्सम्बन्धलाई बलियो बनाउँदै प्रशासनिक सङ्घीयतालाई सुदृढ तुल्याउन कोशेढुङ्गाको रूपमा अपेक्षा गरिएको सङ्घीय निजामती सेवा सम्बन्धी विषयलाई सङ्घीय संसदबाट यथाशक्य छिटो पारित गराई कार्यान्वयन गराउनेतर्फ नेपाल सरकार प्रतिबद्ध रहेको छ। आम कर्मचारीहरूको माग र भावनालाई समेट्दै राजनैतिक दलहरूको सहमतिबाट संसदले उक्त विधेयक पारित गर्नेछ भन्ने विश्वास लिएको छु।
कार्यक्रममा उत्कृष्ट कर्मचारीहरूलाई निजामती सेवा पुरस्कार प्रदान गरिएको छ। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नाराका साथ विविध कार्यक्रमको आयोजना गरी आइतबार निजामती सेवा दिवस मनाइएको हो। तत्कालीन प्रधानमन्त्री टंकप्रसाद आचार्यको समयमा 2013 साल भदौ 13 गते पहिलो पटक निजामती सेवा ऐन जारी भएको स्मरणमा 2061 सालदेखि सरकारले विविध कार्यक्रमको आयोजना गरी निजामती सेवा दिवस मनाउँदै आएको छ। नेपाली कंग्रेसले सामाजिक सञ्जाल निष्क्रिय पार्ने निर्णयका विषयमा सरकारसँग छलफल गर्ने निर्णय गरेको छ। आइतबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको कंग्रेस कार्य सम्पादन समितिको बैठकमा नेताहरूले सामाजिक सञ्जाल निष्क्रिय पार्ने निर्णयप्रति असन्तुष्टि जनाएपछि सरकारसँग छलफल गर्ने निर्णय गरिएको सहमहामन्त्री डिना उपाध्यायले जानकारी दिनुभयो। सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने भए पनि बन्द नै गर्ने निर्णय उचित नभएको उहाँले बताउनुभयो। बैठकले मनाङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र 2 को उपनिर्वाचनका लागि दल दर्ता गर्ने निर्णय गरेको उपाध्यायले जानकारी दिनुभयो।
बैठकको त मूल एजेन्डै अहिले मनाङको निर्वाचनमा दल दर्ता सम्बन्धी हो। त्यसै रूपन्देहीको विषयमा हामीले पहिले दल दर्ता गरिसकेको छ, फेरि मनाङको विषयमा उठेको हुनाले आज दल दर्ता मात्रै हो। यो विशेष त कानुनको रूपले केन्द्रीय समितिले गर्नुपर्ने, केन्द्रीय समिति अचानक बोलाउन नसक्दा कार्य सम्पादनले पछि अनुमोदन हुने गरी यो प्रावधान रहेको हुनाले अहिले कार्य सम्पादनले हामीले दल दर्ताको कुरालाई चाहिँ मेजर अहिले पास गरेको विषय यही भयो। र अब त्यसपछि त हाम्रो अर्को एजेन्डा त खासै केही थिएन, तर हामी कार्य सम्पादनमा सबै भएको पदाधिकारीहरू भएको हुनाले विविध समसामयिक विषयहरूमा उठेका विषयहरू पनि एक आपसमा छलफल चाहिँ भइरहेको छ। म त अहिले जसरी यो सामाजिक सञ्जालहरूको विषयमा चाहिँ कुरा उठेको छ, त्यसलाई चाहिँ कानुनी परिधिमा नियमनमा कसरी लाने भन्ने विषय सरकारको चासोको विषय हो भन्ने कुरा पनि उठेको छ। यसले के इम्प्याक्ट परेको छ त, बाहिर के समस्या आएको छ भन्ने कुरा पनि पार्टीका सबै साथीहरूले यो विषय पनि राख्नुभएको छ। यसलाई गम्भीरताका साथ लिएर यो विषयमा चाहिँ नेपाली काङ्ग्रेसले बोल्नुपर्छ भन्ने छ। हाम्रो पनि अवधारणा के हो भने सामाजिक सञ्जाललाई नियमन गर्नु एउटा राम्रो पक्ष हो, तर यसलाई टोटल्ली बन्द गर्नै पर्छ भन्ने, बन्द गर्नु चाहिँ राम्रो होइन भन्ने कुरा पनि उठेको छ। अब यसलाई चाहिँ पार्टीले एउटा रणनीति तयार गरेर हामीले पनि सुझाव दिने सरकारलाई कसरी यसलाई चाहिँ अझ प्रभावकारी बनाउन सकिन्छ र सबैको भावनालाई कसरी समेट्न सकिन्छ भन्ने विषयवस्तु चाहिँ काङ्ग्रेसले बोल्ने भन्ने कुरा चाहिँ उठेको छ।
त्यस्तै कंग्रेस नेता अर्जुन नरसिंह केसीले सामाजिक सञ्जाल निष्क्रिय बनाएपछि आम नागरिकमा असन्तुष्टि देखिएको भन्दै यसबारे सरकारसँग कुरा गरिने उल्लेख गर्नुभयो। सरकारको गलत काममा कंग्रेसले हस्तक्षेप गर्नुपर्ने उहाँको भनाइ छ।
अब कानुनी दृष्टिकोणले म्याद मात्रै तोक्नुभन्दा पनि ट्र्याक टु डिप्लोमेसी हुन्छ नि, कुराकानी गरेर आऊ चर्चा गरौँ, जनताको चाहना पनि यो छ, तिमीले गर्दा हामीलाई पनि सजिलो पर्छ भन्नु पनि पर्ने हुन्छ।
त्यस कारणले त्यतातिर सामाजिक सञ्जाललाई अहिले जो प्रतिबन्धित गराएको छ त्यसमा आम रूपबाट असन्तुष्टि छ, त्यसलाई तत्कालै हटाउने उपाय गर्नुपर्छ र दर्ता गराउनुको निम्ति पनि सबभन्दा पहिला त सामाजिक समाज सञ्जाल सम्बन्धी विधेयक एकातिर छ, खालि निर्देशिकाको भरमा चाहिँ नि यसलाई कारवाही गरेको छ, विधेयक पारित गरेर मात्रै हिँड्नुपर्छ भन्ने कुरा त मैले पनि जानकारी दिएँ। त्यस कारण यी समग्र सम्बन्धमा काङ्ग्रेस चाहिँ नि गम्भीर छ र सरकारमा रहेको सबभन्दा ठुलो दलको नाताले तपाईँले भने जस्तै यस्ता गलत कुराहरूलाई चाहिँ हस्तक्षेप गर्नुपर्छ काङ्ग्रेसले भन्ने कुरा चाहिँ म पनि तपाईँको सोधाइको पक्षमा छु र त्यतातिर हामीले छलफल गरेका छौँ। सायद नेतृत्वले त्यता गम्भीर होला। सभापति राष्ट्रपतिले जुन संवैधानिक परिषद सम्बन्धको विधेयकलाई पुनर्विचार गर्न पठाउनु भयो, त्यसको सम्बन्धमा छलफलै नभए फेरि संसदमा पारित गरियोस् भन्ने जुन प्रस्तावित भयो, त्यही दिन मैले अब्जेक्सन गरेको थिएँ हाम्रो प्रमुख सचेतकसँग। अहिले पनि किनभने राष्ट्रपति भने व्यक्ति होइन, संस्था हो।
संस्था हो, संस्था।
त्यो संस्थाको मर्यादा पुर्याउनको निम्ति छलफल गर्नु पर्यो, आवश्यक परे संशोधन पनि गर्नु पर्यो, होइन आवश्यकै छैन भने त्यो जस्ता तस्तै फेरि पारित भएर जाला।
मान राख्न भयो नि
तर त्यस्तो बृहत छलफल आन्तरिक पार्टीभित्रै नभइकन एकैचोटि त्यसरी प्रस्तुत हुनु दुःखद हो भन्ने कुरा त मैले त्यही दिन पनि प्रमुख सचेतकलाई गराएको थिएँ। अहिले पनि त्यो कुराहरू भयो। कुरा समग्र रूपमा हामी गम्भीर छलफलमै छौँ। तपाईँले भने जस्तो हामीले थाहा नपाएको होइन, देशको परिस्थिति, आम जनतामा देखिएको निराशा र टुटेको विश्वासलाई फेरि भरोसा र आशामा बदल्नको निम्ति काङ्ग्रेसले सशक्त कदम चाल्नै पर्छ। त्यो चाल्नको निम्ति अहिलेको केन्द्रीय कार्य सम्पादन समितिको मिटिङले गम्भीर छलफल गरेको छ।
उहाँले संवैधानिक परिषद सम्बन्धी विधेयकमा सन्दर्भमा छलफल नै नभई पारितका लागि सदनमा प्रस्तुत गर्नु उचित नभएको बताउनुभयो। सत्यनिरूपण तथा मेलमिलाप आयोगले द्वन्द्वकालीन घटनाका थप 15,000 भन्दा बढी नयाँ उजुरी प्राप्त भएको जनाएको छ। आयोगले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी काबु बाहिरको परिस्थिति र जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसासँग सम्बन्धित उजुरी माग गर्दा 15,191 नयाँ उजुरी प्राप्त भएको जनाएको हो। बेपत्ता पारिएको व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम आयोगले 3 महिने सार्वजनिक सूचना जारी गरी उजुरी माग गरेको थियो। सो अवधिमा आयोगमा 5,471 जिल्लाबाट प्राप्त भएको उजुरी 5,808, जबरजस्ती करणी वा यौनजन्य हिंसा सम्बन्धी उजुरी 3,912 रहेको आयोगका सदस्य एवं प्रवक्ता अच्युत प्रसाद भण्डारीले जानकारी दिनुभयो। यसअघि जबरजस्ती करणी वा यौनजन्य हिंसा सम्बन्धी 314 उजुरी मात्र दर्ता भएको थियो। सबैभन्दा बढी जिल्लागत उजुरी दर्ता भएको जिल्लामा जाजरकोटबाट 883 उजुरी प्राप्त भएको उहाँले बताउनुभयो। उहाँले नयाँ र पुराना गरी हालसम्म कुल उजुरी संख्या 78,909 पुगेको जानकारी दिनुभयो।
काबुभन्दा बाहिरको परिस्थितिमा पहिले के कारणले उहाँहरूले उजुरी दिन सक्नु भएन, त्यसको कारण खोल्नुपर्ने अवस्था सिर्जना गरेको थियो ऐनले र त्यही अनुसार सूचना प्रकाशन गरिएको थियो। अब यो काबुभन्दा बाहिरको परिस्थिति परेर दिन नसकेका उजुरीहरूको छुट्टै किन गरिएको थियो भन्दा जबरजस्ती करणी र यो यौनजन्य हिंसालाई गम्भीर रूपमा लिएको थियो। अरू अपराधहरूलाई पनि गम्भीर त नहुने होइन, तथापि अरू अपराधमा जस्तो स्वेच्छाचारी कुराहरू, हत्याका कुराहरू, घाइतेका कुराहरू, अपाङ्गताका कुराहरू, यावत कुराहरूको लागि निवेदन दिँदाखेरि काबु बाहिरको परिस्थिति परेको अवस्था पनि त्यहाँ उल्लेख गरिदिनु पर्ने भनेर सूचना जारी गरिएको थियो। आयोगमा अहिले दर्ता भएका जम्मा उजुरीहरू 5471 यो आयोगमा मात्रै, र जिल्लाबाट प्राप्त भएका उजुरीहरू हामीसँग कति आएको छ भन्दा हजुरको 5808। त्यसमा अझै थप्न बाँकी छ। त्यसलाई हामीले जबरजस्तीकरणलाई अलग्गै पहिलेदेखि नै दर्ता गरेका छौँ। जबरजस्तीकरण वा गम्भीर यौनजन्य हिंसा सम्बन्धी उजुरीको सङ्ख्या 3912 रहेको छ। यस पटकको यो कुरा गर्दैछु म। 15,191 मुद्दा जो हामीसँग दर्ता भएको छ त्यसभित्रको यो नम्बर हो 3912 भने जबरजस्तीकरण गम्भीर यौनजन्य हिंसामा हिजो 63,000को दर्ता हुँदा जम्मा 314 मात्रै परेको थियो भने अहिले 3912 परेको छ। त्यसकारण पनि आयोग आज बढी संवेदनशील छ र जम्मा उजुरीको सङ्ख्या अहिले जम्मा 15,191 छ।
तर यो 15,191 अहिलेसम्मको हामीले दिएको क्यालकुलेसनले गरेको डाटा हो, तर यसमा केही थप डाटाहरू आउनु बाँकी छ। त्यो के हो भने आयोगले कानुन बमोजिम निकालेको सूचनाको म्यादभित्र केही पीडितहरूले आफ्ना उजुरीहरू हुलाक मार्फत दर्ता गर्नुभएको रहेछ। हामीले जिल्ला सरकारी वकिलसँग सङ्ख्या मागेर, दर्ता सङ्ख्या मागेर जो किसिमले हामीले यो उजुरी सङ्ख्याको टोटालिटी गऱ्यौँ, तर यो सङ्ख्या अझै बढ्ने क्रम जारी रहन्छ।
पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष महेश थापाले जबरजस्ती करणी वा यौनजन्य हिंसा सम्बन्धी उजुरी यसअघिको भन्दा धेरै परेको बताउनुभयो। पीडितहरूको गोपनीयतालाई ध्यानमा राखेर आयोगले काम कारबाहीलाई अघि बढाउने उहाँले बताउनुभयो। अध्यक्ष थापाले पहिलो 2 वर्षभित्रमा सबै मुद्दाहरूको सत्य छानबिन गर्ने र अरू प्रक्रिया अघि बढाइने उल्लेख गर्नुभयो।
314, 3912, ठुलो अन्तर छ, ठुलो अन्तर छ। यसमा चाहिँ सबै निवेदनहरू त्यो एउटै प्रकृतिका छैनन्, फरक फरक प्रकृतिका निवेदनहरू छन्। फरक फरक ठाउँबाट फरक फरक व्यक्तिहरूले अथवा उसले दिनुभएको छ। उहाँहरूको चासो छ। हाम्रो चाहिँ गोपनीयता र हाम्रो पारिवारिक मेलमिलापलाई कतै पनि असर नगरोस् भन्ने छ। यो हामीले बुझेका छौँ, हेरेका छौँ र यसलाई चाहिँ उहाँहरूको को इच्छा अनुसारको उहाँहरूको सन्तुष्टिमा नै आयोगले काम अगाडि बढाउने हो। उहाँहरूको सन्तुष्टिमा उहाँहरूले के यी निवेदनहरू सबै दर्ता भइसकेका नै हुन्। अब दोस्रोमा चाहिँ के छ भने जुन अहिले पनि उठाउनुभयो सेन्सिटिभ मुद्दाहरू भनेर भन्नुभयो, त्यसको कुराहरू चाहिँ योसित फेरि जोडिँदैन। यो मुद्दाहरू चाहिँ उहाँहरूको गोपनीयता कायम गर्दै गर्दा कहाँ राख्दा, कसरी रहँदा, के गर्दा सजिलो हुन्छ, यो कुराहरू उहाँसितको सहमति भइसक्यो। मैले अघि पनि भनेको छु, धेरै सहमति भएको छ, केही कुराहरू बाँकी छन्। यो चाहिँ केही दिन नसोधिदिनु भए राम्रो हुन्थ्यो, यसको रिजल्टले पछि आउँदै गर्ला, यो नबुझिदिनु भए राम्रो हुन्थ्यो होला कि। अब हामीले गर्ने काम चाहिँ पहिलो काम पहिलो 2 वर्षभित्रमा करिब करिब त्यो मुद्दाहरूको सबै मुद्दाहरूको एक हिसाबले प्रारम्भिक ट्रुथ फाइन्डिङ नै गर्छौँ भन्ने लागेको छ, हेरौँ। तर त्यो चाहिँ आइसकेपछि अनि बल्ल अरू क्यालकुलेट गर्ने के गर्ने गर्दा गर्दै हामीले 4 वर्षभन्दा केही दिन अगाडि नै यो काम सम्पन्न गर्न सक्छौँ र गर्छौँ भन्ने लागेको छ अहिलेसम्म। यसको लागि चाहिँ हामीले के भने अघि पनि मेरो चाहिँ अब मूल्य भनिसक्नुभयो, यहाँहरूको सुझाव र के भनौँ सहयोग र फिडब्याक र हामी कतै दायाँ बायाँ हुन्छौँ कि त्यो पनि हेरेर वाचडगको काम पनि गरेर यहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने पनि विश्वास राख्छौँ हामी। अब यो आयोगको तत्कालै कुरा आइहाल्यो। हामीसित अलिकति गाह्रो कुरा के रहेछ भने यो बिल्डिङ चाहिँ हामीले आउँदा आउँदै पनि सानो भइसकेकै हो। या अहिलेको हाम्रो कर्मचारीहरूलाई मुस्किलै छ, ठिक हो, यहाँहरूले भनेको कुराहरू यो भन्न सुहाउने नै कुरा हो, तर यो सार्नुपर्छ। तर समस्या कहाँ रहेछ भने हामीले यो सारिसकेपछि फेरि 7 दिनमा, फेरि 15 दिनमा, 6 महिना, वर्ष दिनमा सम्भव रहेनछ सार्नलाई। र 400 कर्मचारी करिब करिब अट्ने घर खोज्न पनि मुस्किल रहेछ काठमाडौँमा, किनभने हामीले निजी घर पनि खोज्यौँ, सरकारको पनि खोज्यौँ, सबै सरकारलाई उपलब्ध गराइदिने घरहरूलाई पनि कोसिस गऱ्यौँ। बल्ल हामी नजिक पुगेका छौँ। सम्भवतः यो हप्ता भित्र हामी घरको ठेगान गर्छौँ होला सम्भवतः। तर यहाँहरूलाई पनि सुविधायुक्त ठाउँमै पुग्ने सजिलो हुन्छ होला।
उहाँले आयोगलाई आवश्यक स्रोत साधन पर्याप्त भए 4 वर्षभित्र सबै काम टुङ्गो लगाइने धारणा राख्नुभयो। आयोगले 2052 साल फागुन 2 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्मका घटनाहरूमा मात्रै आयोग समक्ष उजुरी दिन पाइने व्यवस्था गरेको छ। ललितपुर महानगरपालिकाले लगनखेलमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएको संरचना भत्काएको छ। ललितपुरको ऐतिहासिक महत्वको न्यूपोखरी संरक्षणका लागि महानगरले बनाएको डीपीआरको क्षेत्रको सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएको संरचना भत्काएको हो। महानगरले लगनखेलमा रहेको बुद्धि विकास मण्डल र क्षयरोग निवारण संस्था ललितपुर कार्य समितिको दुईवटा भवनमा डोजर लगाई भत्काएको महानगर प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभयो। यसअघि महानगरले सोही क्षेत्रमा रहेको 5 नम्बर वडा कार्यालय भवन साथै लगनखेलसम्मका पसल कवल भत्काएको थियो। भवन भत्काउने महानगरको निर्णय विरुद्ध बुद्धि विकास मण्डल र क्षयरोग निवारण संस्था उच्च अदालत गएको थियो, तर अदालतले स्टे अर्डर नदिएपछि महानगरले भवन खाली गर्न सूचना जारी गरेको थियो। 35 दिने अवधि सकिएपछि कार्यालय समयमा उक्त भवन भत्काइएको महानगर प्रमुख महर्जनले बताउनुभयो।
यो बुद्धि विकास मण्डल र क्षयरोग निवारण संस्था ललितपुर जिल्ला कार्य समितिको दुईटा भवनहरू त्यहाँ चाहिँ बाँकी छन्। ती भवनहरू चाहिँ हामीले न्यू पुखुको जुन डिपिआर गर्यौँ, त्यो डिपिआर गरेको कार्यक्षेत्रभित्र पर्यो। तसर्थ त्यो दुईटा भवन भत्काउन चाहिँ अति अनिवार्य रह्यो। र योभन्दा अगाडिको पृष्ठभूमि हेर्ने हो भनेदेखि त्यो पूर्वतर्फको पताङ्गिरीमा चाहिँ पुरै पसल कवलहरू र वडा नम्बर 5 को वडा समितिको भवन पनि त्यहीँ थियो। तसर्थ हामीले वडा समितिको भवन लगायत हामीलाई महिनाको चाहिँ 12-13 लाख रुपियाँ भाल आउने जुन यो पसल कवलहरू छन् त्यो पनि सबै भत्काइसकेको र लगनखेलको टुप्पोमा रहेको भवनहरू पनि हामीले भत्काइसकेको, तर यो दुईटा भवन चाहिँ भत्काउन बाँकी थियो। तसर्थ हामीले चाहिँ आजको दिनमा सबै विधि विधान पुर्याएर उहाँहरू चाहिँ उच्च अदालतमा जानुभयो, स्टे अर्डर ल्याउनु भयो, तर त्यो स्टे अर्डर कन्टिन्यू भएन, डिस्कन्टिन्यू भयो। र त्यस कारणले हामीले 35 दिनको म्याद सूचना जारी गरेकोमा हिजो त्यो म्याद सूचना, हिजो छाडी अस्ति त्यो म्याद सूचनाको चाहिँ 35 दिने अवधि सिद्धियो। तसर्थ आज चाहिँ कार्यालय समयमा चाहिँ हामीले त्यो दुईटा भवन हटाउनको निमित्त बुलडोजर लगायौँ।
महानगरपालिकाको सार्वजनिक जग्गा तथा ऐतिहासिक सार्वजनिक पोखरीहरूको संरक्षण गर्ने नीति बमोजिम न्यू पोखरीको जीर्णोद्धार तथा पुनर्निर्माणका लागि तयार पारिएको विस्तृत परियोजना प्रतिवेदन नगर कार्यपालिकाबाट स्वीकृत समेत गरिसकिएको उहाँले जानकारी दिनुभयो। सामाजिक प्लेटफर्म बन्द गर्ने सरकारको निर्णय विरुद्ध माइती घरमा विरोध प्रदर्शन भएको छ। आइतबार पत्रकारहरूले काठमाडौँको माइती घरमा सामाजिक प्लेटफर्म बन्दको विरोध गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले जनताको मुख थुन्न पाइँदैन, सञ्जाल बन्द गर, आवाज बन्द, लोकतन्त्र ह्याक हुँदैछ, लोकतन्त्र ब्याक हुँदैछ, सरकारको निर्णय फिर्ता गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। सो क्रममा पत्रकार अगुवाहरूले सामाजिक प्लेटफर्म बन्द गरेर सरकारले नागरिक अधिकार हनन गरेको भन्दै तत्काल निर्णय फिर्ता हुनुपर्ने माग गरेका थिए। महिला सरकारी वकिलहरूको प्रथम राष्ट्रिय सम्मेलन भाद्र 23 गते सोमबारबाट काठमाडौँमा सुरु हुने भएको छ। महान्यायाधिवक्ताको कार्यालयले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महिला सरकारी वकिलको सशक्तिकरण, फौजदारी न्याय प्रणालीको सुदृढीकरण भन्ने नाराका साथ भाद्र 23 र 24 गते महिला सरकारी वकिलहरूको प्रथम राष्ट्रिय सम्मेलन आयोजना गरिएको जनाएको हो। देशभरका महिला सरकारी वकिलहरू सहभागी रहने सम्मेलनमा 5वटा कार्यपत्र प्रस्तुत गरिने सहन्यायाधिवक्ता मीना गुरुङले जानकारी दिनुभयो।
महान्यायाधिवक्ताको कार्यालयको आयोजनामा महिला सरकारी वकिलहरूको सशक्तिकरण र फौजदारी न्याय प्रणालीको सुदृढीकरण भन्ने मूल नाराको साथ 2082 भदौ 23 र 24 गते महिला सरकारी वकिलहरूको प्रथम राष्ट्रिय सम्मेलन नेपाल पुलिस क्लबमा हुँदैछ। यस सम्मेलनमा महाधिवक्ताको कार्यालय र मातहत निकाय अनि अरू निकायमा कार्यरत रहनुभएका सबै महिला सरकारी वकिलहरू सहित करिब 250 जनाको सहभागिता रहनेछ। महिला सरकारी वकिलहरूको पेसागत क्षमता अभिवृद्धि र व्यावसायिक विकासको माध्यमबाट फौजदारी न्याय प्रणालीको सुदृढीकरणमा टेवा पुर्याउने प्रमुख उद्देश्यसहित सम्मेलनको आयोजना गर्न लागि हो भनेर पनि यहाँहरूलाई म जानकारी दिन चाहन्छु। 2 दिनसम्म चल्ने यो सम्मेलनमा जम्मा 5वटा विषयमा कार्यपत्रहरू प्रस्तुत हुनेछन्। कार्यपत्रहरूमा मूलत महिला सरकारी वकिलहरूको विषयमा नै सम्बन्धित हुनेछ। त्यसमध्ये पनि विषयको रूपमा भन्नुपर्दा चाहिँ महिला सरकारी वकिलहरूको वर्तमान अवस्था, महाधिवक्ताको कार्यालयको रणनीतिक योजनाले महिला सरकारी वकिलको सवालमा सम्बोधन गर्नुपर्ने विषयहरू, प्रविधिको प्रयोग गरेर हुने कसुरको पीडितहरूको न्यायिक उपचारमा सरकारी वकिलको भूमिका, न्याय सेवामा महिला सरकारी वकिलहरूको सहभागिता लगायतका मुख्य विषयमा चाहिँ त्यो 5वटा कार्यपत्रहरू चाहिँ केन्द्रित हुनेछ। यसै गरी सम्मेलनमा अर्को महत्त्वपूर्ण विषय जस्तै सरकारी वकिलको पेसागत र दैनिक जिम्मेवारीको सन्तुलनसँगै व्यावसायिक क्षमता अभिवृद्धिसँग सम्बन्धित एउटा विषयमा प्यानल डिस्कसन पनि हुनेछ सम्मेलनको दोस्रो दिन।
यो प्यानल डिस्कसन अनि अघि मैले भनेको 5वटा कार्यपत्रहरूको छलफलको माध्यमबाट हामीले यो सम्मेलनमा कार्यस्थलमा लैङ्गिक समानता र सुरक्षित वातावरण सुनिश्चित गर्ने बाटो खोज्नेछौँ, पेसागत चुनौतीहरूलाई अवसरमा बदल्ने रणनीति तय गर्नेछौँ र महिला सरकारी वकिलहरूको क्षमता र नेतृत्व विकासको लागि ठोस प्रतिबद्धता सहित घोषणापत्र पनि जारी गरेर भोलिपल्ट चाहिँ हाम्रो सम्मेलन समापन हुनेछ।
सम्मेलनमा महिला सरकारी वकिलहरूको पेसागत क्षमता अभिवृद्धि, नेतृत्व विकास र लैङ्गिक समानता लगायतका विषयमा छलफल भई घोषणापत्र जारी गरिने उहाँले बताउनुभयो। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले किर्तिपुर स्थित टियु क्रिकेट मैदानको निर्माण कार्यको स्थलगत निरीक्षण गर्नुभएको छ। आइतबार किर्तिपुर स्थित क्रिकेट मैदानको स्थलगत निरीक्षण गर्दै उपप्रधान एवं शहरी विकास मन्त्री सिंहले निर्माणको कार्य सन्तोषजनक रहेको बताउनुभयो। निरीक्षणका क्रममा ठेकेदार कम्पनीका प्रतिनिधिहरूले प्याराफिट र फ्लडलाइट जडान कार्यको प्रगतिका बारेमा जानकारी गराएका थिए। सिंहले वर्षा र मैदानका लागि आवश्यक सामग्री विदेशबाट ल्याउनु परेकाले निर्माण कार्य सम्पन्न हुन केही समय लागेको उल्लेख गर्नुभयो। आगामी असोज 2 गतिभित्र 3वटा फ्लडलाइट जडान सम्पन्न हुने उहाँले बताउनुभयो। उहाँले पहिलो चरणको कार्य सकिएपछि दोस्रो चरणमा 15,000 सेट थप गर्ने गरी काम अघि बढाइने जानकारी दिनुभयो।
अब हामीले चाहिँ जुन डेडलाइन राखेको हो हैन, त्यो डेडलाइनमा चाहिँ अब यो चाहिँ रेनी सिजन पनि भयो, बर्सातको समय पनि पर्यो र चाहिँ त्यसपछि आएर चाहिँ काम चाहिँ राम्रैसँग अगाडि बढिरहेको थियो। टार्गेट अनुसार चाहिँ अलिकति चाहिँ यहाँ चाहिँ काम गर्दाखेरि अब्सट्याकल्सहरू, यो चाहिँ सोच्दै नसोचेको अब्सट्याकल्सहरू यो चाहिँ आएको कारणले गर्दाखेरि केही समय चाहिँ अलिक ढिलो भयो जस्तो चाहिँ भएको चाहिँ छ। त्यो त अब सबैले थाहा भएकै फ्याक्ट हो होइन। तर एउटा कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले यत्रो प्रोजेक्ट यो चाहिँ के छ भन्दाखेरि यति सर्ट पिरियड अफ टाइममा यति कन्स्ट्रक्सन हुनु भनेको त यो एउटा चाहिँ कस्तो भन्दाखेरि गर्ने इच्छा भयो भने चाहिँ नेपालमा बनाउन सकिन्छ भन्ने कुरा यो प्रोजेक्टले चाहिँ देखाइरहेको छ। र हामी के भन्छौँ भन्दाखेरि ठिक छ, ठ्याक्कै टार्गेटमा त भएन, तर चाहिँ तपाईँ हामी सबै जस्तै भनौँ अब हाम्रो चाहिँ सहरी विकास मन्त्रालयमै अब अरू अरू प्रोजेक्टहरू चाहिँ के हो भन्दाखेरि अब 3 वर्षमा सकिनुपर्ने 8-9 वर्ष भइसकेको हुन्छ, त्यो भइरहेको छ के। तर यसमा चाहिँ के हो भन्दाखेरि अब हामीहरूले चाहिँ अलि फोकसिङ गरेको खण्डमा, प्रायोरिटाइज गरेको खण्डमा यसमा चाहिँ हामीले चाहिँ काम चाहिँ गर्न सकिन्छ भन्ने कुरा यो अहिलेको चाहिँ भनौँ न यो सुरु हुँदाखेरि कस्तो थियो र अहिले आएर चाहिँ यो स्वरूपमा त आइसकेको छ नि। र यसको चाहिँ अब चाहिँ यो यसको चाहिँ विशेषता भनेको के हो भन्दाखेरि अब सबै मेटेरियल्सहरू चाहिँ नेपालमा बन्ने होइन। अब जस्तै भनौँ न यही कुर्सीहरूदेखि लिएर अब यो चाहिँ जुन हाम्रो चाहिँ यो पोलदेखि लिएर फ्लड लाइट जुन राख्नुपर्ने हो त्यो सब विदेशबाट चाहिँ ल्याउनु पर्ने। त्यति मात्रै नभइकन फेरि चाहिँ चिमहरू चाहिँ के हो भन्दाखेरि यो चाहिँ ग्लोबल टेन्डर गरेर यो चाहिँ सबभन्दा बेस्ट यो चाहिँ क्वालिटी भएको चाहिँ चिम चाहिँ राखौँ भनेर त्यसले गर्दाखेरि पनि अलिकति हामीलाई चाहिँ यो चाहिँ के इन्स्टलेसनमा चाहिँ अलिकति त्यो फ्याक्ट्रीबाट हामीलाई चाहिँ दिएको डेडलाइन अनुसार चाहिँ दिन नसकेको कारणले गर्दाखेरि यो बल्बहरू पनि अलिक स्पेसल टाइप अफ बल्ब आउने भएको हुनाले यो इटालियन कम्पनीबाट चाहिँ यो चाहिँ झिकाइरहेको र आउने चाहिँ क्रम चाहिँ सुरु भएको छ। अहिलेको लागि यो चाहिँ भनौँ न 2 गतेसम्ममा यो 3वटा जुन पोल छ यो चाहिँ भनौँ न यो 4, 5, 6 नम्बर पोल चाहिँ त्यो खडा भएर चाहिँ त्यसमा चाहिँ बल्बहरू चाहिँ जडान गरिन्छ र त्यसले चाहिँ एउटा चाहिँ भनौँ न यो स्टेडियमको राति चाहिँ कस्तो स्वरूप हुन्छ भन्ने कुरा एउटा चाहिँ झझल्को चाहिँ त्यो 3वटा पोल हामीले चाहिँ बनाइसकेपछि हुन्छ। अर्को 3वटा पोल पनि यतातिर इस्टाब्लिस गर्नै छ, 1, 2, 3 नम्बर पोल। अब हामीहरूले चाहिँ यही करेन्ट यही फिस्कल इयरमा चाहिँ हुन्छ। त्यो चाहिँ के छ दोस्रो फेजमा चाहिँ अर्को 15,000को चाहिँ सिट थप्छ भनेपछि यो 25,000को यो सिटिङ क्यापासिटी भएको चाहिँ हुन्छ। काम गर्न नसकेको कारणले गर्दाखेरि हामीले चाहिँ फाइन पनि लगाइरहेछौँ। फाइन लगाएर पनि अब अहिले चाहिँ काम चाहिँ भइरहेको छ।
तोकिएको समयमा निर्माण नसकेकाले निर्माण कम्पनीलाई जरिवाना गरेको र जरिवाना गरेपछि निरन्तर कार्य भइरहेको उहाँले बताउनुभयो। किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप 10,000 क्षमताको प्याराफेट निर्माण र फ्लड लाइट जडान कार्यको 2081 फागुनमा सम्झौता भएको थियो।
एभरेस्ट महिला भलिबल लिग EWV मा खेल्दै आएको ललितपुर क्विन्स अब घरेलु भलिबल प्रतियोगितामा पनि सहभागी हुने भएको छ। ललितपुर क्विन्सले पोखरामा टाइगर ग्रुपद्वारा आयोजना हुने छैठौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा भाग लिने निर्णय गरेको प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा हुने प्रतियोगिताको छैठौं संस्करण माघ 9 देखि 17 गतेसम्म हुँदैछ। गत वर्ष सुरु भएको फ्रेन्चाइज लिग EWV बाट ललितपुर क्विन्सले भलिबल खेल्न सुरु गरेको हो। राष्ट्रिय टोलीकी सलिना श्रेष्ठ मार्के एवं कप्तान रहेको ललितपुर क्विन्स पहिलो संस्करणमा फाइनलमा पुगेको थियो। पोखरामा जारी EWVमा ललितपुर क्विन्सले लगातार 2 खेल जितिसकेको छ। क्लबले भलिबललाई व्यवसायीकरणतर्फ लैजान टाइगर कपमा सहभागिता जनाउने र आगामी दिनमा अन्य घरेलु तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि निरन्तर उपस्थित रहने योजना रहेको जनाएको छ। काठमाडौँ स्पाइकर्सले एभरेस्ट महिला भलिबल लिगमा पहिलो जित दर्ता गरेको छ। पोखरा रंगशालास्थित बहुद्देश्य कबड हलमा आइतबार भएको खेलमा काठमाडौँले मधेस युनाइटेडलाई 3-1 को सेटले पराजित गरेको हो। काठमाडौँ र मधेस आफ्नो पहिलो खेलमा ललितपुर क्विन्ससँग पराजित भएका थिए। मधेसले दोस्रो खेलमा शनिबार पोखरा निन्जाजलाई हराएको थियो। पहिलो सेट 26-24ले आफ्नो पक्षमा पारेको काठमाडौँले दोस्रो सेट 23-25ले मधेसलाई सुम्पियो। तेस्रो र चौथो सेटमा पुनरागमन गर्दै काठमाडौँले लिगमा पहिलो जित दर्ता गरेको हो। काठमाडौँले तेस्रो सेट 25-23 र चौथो सेट 25-19ले आफ्नो पक्षमा पार्यो। यसअघि पहिलो खेलमा काठमाडौँले ललितपुर क्विन्ससँग 3-0 को सेटमा पराजय भोगेको थियो। मधेसले भने 3 खेलमध्ये 2 खेलमा पराजय भोगिसकेको छ। मधेसले पहिलो खेलमा ललितपुरसँग पराजय भोग्दा दोस्रो खेलमा पोखरालाई हराएको थियो। लिगमा साबिक विजेता कर्णाली यस सहित Lalitpur Queens, Kathmandu Spikers, Madhesh United, Lumbini Lavas र पोखरा निन्जाज गरी 6 फ्रेन्चाइज टिमले लिगमा प्रतिस्पर्धा गरिरहेका छन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।